Cheers! मेरो बर्थडे पनि मलाई यसरी मैले दिनभरि गरेको मेरो मेकअप गयो साथी, स्प्रे पनि उसले गरेर हिउँ पारे जस्तो पारिदियो। आम्मामा खाइँदैन, अब म आफै खान्छु। Happy birthday to you. मलाई त यस्तो गऱ्यो भने कस्तो रिस पो उठ्छ हौ। So hello everyone, good morning, namaste, welcome back to my channel again. This is me Parimila Siwa. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुरहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु म हजुरको प्यारी प्रमिला शिवा। कस्तो आएको गरौँ। सो नर्मली डेली भ्लग गर्ने गर्छु साथीहरू। आशा छ हजुर सम्पूर्ण सन्चै हुन्छ होला। दसैँको मुख छ साथीहरू, दसैँको माहौल चाहौल जताततै दसैँको माहौल चलिरहेको छ होला। तर खोइ हाम्रो गाउँतिर त खासै दसैँको माहौल साहौल चलेको मैले त्यस्तो अवस्था देखिनँ योपालि त। पहिले पहिले त यस्तो बाटैभरि मान्छे होइन, यस्तो मासु काट्ने मग मग बास्ना आउँथ्यो, अगरबत्ती धुपको है दसैँको। अहिले त छैन त्यस्तो बास्ना सास्ना पनि आउँदैन साथीहरू। खोइ दसैँ जस्तो पनि लाग्दैन। दसैँ हो कि यो मेरो दशा फर्किआएको गीत पनि गाइदिइहाल्छु नि म त फेरि, त्यस्तो लाग्दैछ साथीहरू। अब सानो सानो हुँदा, मतलब अहिले पनि सानै छु कि त अलिक सानो क्या, 5-6 वर्ष हुँदा, 10-12 वर्ष हुँदाखेरि चाहिँ यस्तो दसैँ लुगा 20 चोटि ट्राई गर्थेँ म, नयाँ लुगा किन्थेँ है। अनि 20 चोटि ट्राई गर्थेँ, लाक्को लगाइ गर्थेँ, लाक्को लगाइ गर्थेँ, कति मन पर्थ्यो मग मग त्यो दसैँको लुगाको बास्ना हुन्छ नि, अर्कै आउँथ्यो नि फेरि दसैँको बास्ना, लुगाको बास्ना सुन्थेँ है, कति मिठो लाग्थ्यो। अहिले चाहिँ अब जहिले दसैँ लुगा किन्दै पछि दसैँ हुन्छ, जहिले किने किने हुन्छ लुगा, अनि जहिले दसैँ हुन्छ, त्यही भएर त्यस्तो खासै वास्ता नै लाग्दैन साथीहरू। पहिले जस्तो यस्तो रमाइलो चाहिँ नहुने रहेछ साथीहरू। सो अनि अहिले आज चाहिँ कति कति भइसक्यो, अब दसैँ आउनु 2-3 दिन मात्रै बाँकी छ साथीहरू, 2-3 दिन मात्रै, त्यही पनि यस्तो माहौलै छैन। यहाँ हाम्रो कोदो फुल्यो बारीमा लरीलाई भनेर यहाँ कोदो फुल्यो। सो साथीहरू खाना चाहिँ खाइसकेँ मैले है। अनि मेन कुरा आजको टपिक चाहिँ मैले छुट्याउनै बिर्सेँ। आज चाहिँ कसको बर्थडे रहेको छ? हाम्रो प्यारी बुहारीको बर्थडे रहेको छ। Happy birthday.
Thank you.
कसरी गर्छन् thank you?
Thank you.
ओइ तिम्रो र पूजाको बर्थडे त सँगै रहेछ, थाहा पायो हिजो बर्थडे? ट्याक्कै कुनै बेला त यस्तो बर्थडे त एकै दिन पो हुनसक्छ त नि, ट्याक्कै मिल्ने रहेछ। कस्तो भइरहेछ त बर्थडे? दसैँ पनि आइरहेछ,
राम्रै।
कस्तो राम्रै।
खै।
मैले त के अस्तिदेखि साथीहरू याद गर्दै थिएँ होइन, बुहारीको बर्थडे भनेर याद गरेँ, आज चाहिँ बिर्सेछु। म त बिहानै उठ्दा पो गालले आज कसै कसैको बर्थडे ह्याप्पी बर्थडे अरे, म त कसको भन्दा बुहारीको भयो अरे। म त एकछिन त तर्सेँ पनि। के भनेर विस गर भाइले?
खै ती हेर्नु न,
हेर्ने होइन, रियलमा कसरी विस गर?
के न खै त्यतिको होला।
त्यही अघि मसँग विस गरेँ त्यही हो। यस्तो त छ मेरो भाइ, यस्तो अनरोमान्टिक मान्छे छ कि अलिकति आफ्नो बुढीको स्पेसल बर्थडे होइन, ह्याप्पी बर्थडे बुढी भन्नु, राम्रोसँग विस गर्नु नि। आज कोही कोही मान्छेको बर्थडे ह्याप्पी बर्थडे घर कस्तो छ हौ त्यो त, यत्रो भएर पनि अलिकति थाहा छैन बुढीलाई कसरी विस गरिदिनुपर्छ, कस्तो ट्रिट गर्नुपर्छ भन्ने थाहा छैन। तिम्रो बुढीलाई सिकाउँदैनौ क्या हो?
त ठुस्केर बसिरहेको छ।
अघि दिदी र म बिहान बाजेको नि त, अनि ठुस्केर मलाई फेरि ठुस्केर बसिरहनु मन लाग्दैन कि त्यो गइरहेको। अब म चाहिँ जान आँटेको साथीहरू, सफारी ट्याक्क बोलाउँछु अनि जान्छु। कोही कोही मान्छेसँग चाहिँ बिहानै झगडा परिसकेको छ, अब के भन्नु, बाई पनि नभन्ने त जानु होला नि।
आमा गुडियालाई बाई गर्ने न बाजी म त।
गुडियालाई अब के यो कोठालाई त बाई गर्न जानु होला नि, के गर्नुपर्ने हो? हाँसेको हेर्न उहाँ हाँस्दै मनमा नै उठिरहेको छ, तर पनि कन्ट्रोल गर। ए महासाहेब, महासाहेब के भयो महासाहेबलाई?
त्यस्तो चन्द्र उयो दसैँ लागेको बेलामा दसैँ लागेको जस्तो गर। तर कस्तो झन् रिसाउँदा त कस्तो भ्यात्ता परेको देखेँ कि उठ्दा जुर्कै जुर्कै उठ्दा कति लुती देखिन्छ होला। उठ्न जुर्कै।
मोटो मान्छेलाई अब उठ्दा चाहिँ ज्यान घट्छ होला नि।
झन् मोटो मान्छे सुतेर गरेर बसिछे, बिहान बिहानै झगडा परेर उखा पाछ फेरि। बुहारी झक्क पऱ्यो क्या झगडा सुनेर हो। ल उसले ल अझ तिमीलाई त हाम्रो झगडा देखेकै छैन, यो त हामीले मुखामुख पो भनेको त अलिअलि यस्तो यसले केही भन्यो भने यसो जवाफ मात्रै फर्काएको। हाम्रो डेन्जर झगडा पर्नु छोडेको त हाम्रो कति वर्ष, 3-4 वर्ष भयो होला, नत्र यस्तो हो क्या साथीहरू। हाम्रो मात्रै होइन नि, फेरि दिदी बहिनीको झगडा यस्तो पर्छ, अलिकति केही कुरामा झगडा पऱ्यो अलिकति के यस्तो। हाम्रो त झन् 2-3 वर्ष अगाडि यस्तो झगडा पर्थ्यो, ए भत्ता भत्ता लुच्चा लुच्चा कपाल यति तान्थ्यो, त छोड त छोड भन, म छोड भन, त छोड सुरु भयो, त छोड भन, अनि कोही कोहीले चाहिँ त छोड भन, अनि छोडेपछि चाहिँ भुतारो क्या मौकामा चौका त हान्नु पऱ्यो नि।
उसले त सबै त्यस्तो गर्ने चाहिँ
त्यस्तो चाहिँ म थिएँ त्यस्तो, को थियो भन्दा त्यस्तो त्यस्तो को थियो भन्न?
तैँ थिइस्। तैँ थिइस्।
ए ल्या म थियो, कविता थिइनँ म थिएँ, म छोडेपछि भुताल्दिरहेको थिएँ नि, छ्याम्पिने हान्छ जाला, अनि तँ थिइस् पो भनिदिरहेको थिएँ। दुईजना कविता अब जेठी दिदी क्या, जेठी दिदीसँग झगडा पर्थ्यौँ कि हामी, अनि उसले पनि भुताल्थ्यो, अनि मैले पनि भुताल्थेँ, अनि यस्तो गरेर छोड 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 दुईजना छोड छोड भन, अनि छोडिदिएपछि चाहिँ राई राई भुताल्थेँ मर्ने गरी। मौका चौका हान्नु पऱ्यो नि त होइन, उसले छोडेपछि त अलिक सहज हुन्छ नि त, अनि मर्ने गरी भुताल्थेँ। अब मैले पक्रेको भए त्यस्तो भुताल्नु त पाइँदैन, त्यस्तो हुन्छ क्या साथीहरू दिदीबहिनीहरूको। ए झगडा त परेको परेको। साथीहरू म चाहिँ चलेको हाम्रो गाउँमा फेरि दसैँ लागेर ढाइस खेलाउँदै रहेछन् साथीहरू। भरे आयो भने म पनि यसो 5-10 रुपियाँ चाहिँ हालिदिनु पऱ्यो, अब दसैँ लाग्यो नि त है, अनि ढाइस त खेलाउनु पऱ्यो, म पनि भरे आयो भने खेलिदिन्छु दसैँ। साथीहरू म चाहिँ पसलमा बसिरहेको छु है, अनि आज मैले अब बिहानै भनिहालेँ आज चाहिँ बुहारीको बर्थडे होइन। मलाई अस्तिदेखि मैले चाहिँ सोचिरहेको थिएँ क्या, बुहारीलाई अब केही नभए पनि एउटा केक चाहिँ म ल्याइदिन्छु, केक चाहिँ काटिदिन्छु। अब सबै साथीहरूको त अब साथीहरूको हामीले मिलेर काटिदिनै राखेको छ, झन् आफ्नो बुहारीको त नकाटिदिने होइन, उसलाई कति खल्लो लाग्छ होला। अनि अब उता त त्यस्तो मनाउने गरेको थियो कि थिएन मलाई थाहा छैन, सायद मनाउनु हुन्थ्यो होला। अब यता त त्यस्तो मनाउन पाइएन नि त योपालि चाहिँ, अर्को पालि चाहिँ एकदम राम्रोसँग मनाउनुपर्छ। अनि यो पालि चाहिँ मैले अब एउटा केक भए पनि लग्ने अस्तिदेखि मैले सोचिरहेको थिएँ क्या, उसलाई लगिदिन्छु लगिदिन्छु भन्दै, तर आज चाहिँ बिर्सेछु म। फेरि साथीहरू यस्तो भुलक्कड दिमाग छ कि मलाई नि जिन्दगीमा कसैको बर्थडे याद हुँदैन मेरो बाहेक। आफ्नो त अब वर्षौँदेखि एक वर्ष, अब आज बर्थडे गयो नि, भोलिदेखि फेरि एक वर्ष अगाडि एक वर्ष पछाडि भनेर याद गरिन्छ नि त। आफ्नो बाहेक मलाई प्रायः साथीहरू कसैको बर्थडे याद नै हुँदैन, म बिर्सिहाल्छु। मेरो साथीहरूको पनि होइन, मेरो साथीहरूको बरु मेरो साथीहरूले मेरो होइन अरूको सबैको याद गर्छन् कि मलाई चाहिँ कसैको बर्थडे याद हुँदैन कि मेरो बाहेक। साँच्चै भनेको नि आज पनि मैले बिर्सेको थिएँ। उसको हाम्रो भाइले पो कोही कोही मान्छेको आज बर्थडे भनेर फेरि त्यो पनि अक्कड आफ्नो बुढीलाई राम्रोसँग विस गर्नु नि होइन, ह्याप्पी बर्थडे बुढी सुडी यसो रोमान्टिक हुनु नि होइन, छैन दिदीले सिकाउनुपर्छ। अनि पो छोरी मान्छेहरू मक्ख हुन्छ नि त, कोही कोही मान्छेको बर्थडे ह्याप्पी भयो, मेरो बुढाले त्यसो गर्यो म त लात्ती ल्याइदिन्छु क्या भनेर दिइसक्थेँ म त। हो त, म त अलिकति त्यस्तो अलिकति मन पर्दैन, अलिकति होइन स्पेसल फिल गराओस् होइन, राम्रोसँग भनोस् होइन, छोरी मान्छेको मन त्यही पनि अलिकति यसो भन्यो भने फुर्किहाल्छ पग्लिहाल्छ, त्यस्तो फिल गराओस् भन्ने हुन्छ कि मेरो भाइले पनि। मेरो भाइ चाहिँ फेरि अक्कड छ क्या, त्यसरी बोल्नै जान्दैन मेरो भाइ चाहिँ, सिकाउनुपर्छ यो गरे कालु त्यो गरे भनेर सिकाउनुपर्छ। अघि पनि ह्याप्पी बर्थडे कोही कोही मान्छेको बर्थडे त्यसरी भन्छ हौ, मलाई त कस्तो झक्क रिस पनि उठ्यो, एकछिन त हाँस पनि उठ्यो। म भए त मेरो बुढाले मेरो यदि मेरो भाइको ठाउँमा मेरो बुढाले त्यसरी मलाई बर्थडे विस गरेर म किक दिइसक्थेँ, फ्लाइङ किक दिएर म पल्लो डाँडामा पुऱ्याइदिइसक्थेँ। त्यस्तो अनरोमान्टिक बुढा चाहिँ मलाई चाहिएन क्या, अलिक बुढाहरू चाहिँ रोमान्टिक हुनु पऱ्यो नि होइन, यसो केटी मान्छेहरूलाई अलिकति सजाउनु पऱ्यो, यसो फुर्काइदिनु पऱ्यो होइन। हामी छोरी मान्छेहरू भनेपछि फेरि अलिकति फुर्काइदियो भने फुर्किहाल्ने हुन्छ नि त होइन, अनि फुर्काइदियोस् न, छैन मेरो भाइ त लाटो जस्तै छ। सो साथीहरू अघि चाहिँ बोल्दा बोल्दै कस्टमरहरू आइहाल्नुभयो कि अनि बोल्नै पाइनँ मैले। मेन कुरा भन्न खोजेको चाहिँ आज हाम्रो बुहारीको बर्थडे हो नि त, अनि अब यसो म त यसो एउटा केक सरप्राइज दिनु पर्यो भनेर सोच्दैछु होइन। अस्तिदेखि सोच्न त त्यही सोचिरहेको थिएँ, तर आज चाहिँ बिर्सेको थिएँ नि त। अनि बिहान भाइले सम्झाइहाल्यो भनिहाल्यो। अनि अहिले चाहिँ बुहारी फेरि यहाँ आएको रहेछ क्या, पछि आएको रहेछ। अब उसको आमाले उता कपडा किनिदिने भन्नुभएको रहेछ, गिफ्ट होला नि त बर्थडेको। अनि म त ला यतै बर्थडे गरिदिनु आँट्यो हो कि क्या, यतै आएछ भनेर सोच्दै थिएँ। दिदीलाई फोन गरेर भनेको कहाँ आएको बुहारी भनेको, यता आमाले बोलाउनु भयो। अनि गिफ्ट किन्नलाई, अब गिफ्ट कपडा किन्न लाग्नु भएको अरे, त्यही त हो नि गिफ्ट होइन। दसैँको पनि भयो, एक तिर से दो निशाना, दसैँको लागि पनि भयो, बर्थडेको लागि पनि भयो होइन साथीहरू। सो यता आएको रहेछ। अनि अब भरे म चाहिँ बुहारीलाई केक सरप्राइज दिन्छु क्या, उसले सोचेको छैन होला, मैले भनेको पनि छुइनँ क्या, अस्तिदेखि भनेको पनि केक सेक दिन्छु, यता केही भनेको छुइनँ। सरप्राइज भने त्यही त हो नि, कसले भन्छ होइन साथीहरू। अनि भरे अब यहाँ ड्युटीदेखि ठ्याक्क छुट्टी भएपछि एउटा केक लिँदै जान्छु म चाहिँ। अनि सरप्राइज बिचरा अब नयाँ नौलो ठाउँमा आएको छ होइन, धेरै पनि भएको छैन ऊ आएको, एक वर्ष पनि भएको छैन, उसको फर्स्ट बर्थडे हो नि त यहाँ। अनि अब एउटा केक पनि काटेन भने त्यत्तिकै विस मात्रै नर्मली विस गऱ्यो भने उसलाई कस्तो खल्लो लाग्छ जस्तो लाग्छ क्या। मलाई चाहिँ फेरि म आफ्नो वेले लिन्छु क्या, आफ्नो तरिकाले त्यो बुहारीलाई चाहिँ मेरो ठाउँमा राखेर हेर्छु क्या। म उयो मेरो बुहारीको ठाउँमा म भएको भए पनि के गर्थ्यो होला, कस्तो फिल हुन्थ्यो होला भन्ने हुन्छ नि त होइन। अब त्यस्तो ठुलो त सकिँदैन, त्यस्तो ठुलो नसके पनि एउटा केक काटे पनि त अलिकति होइन बर्थडे जस्तो भयो भन्ने हुन्छ भनेर त्यस्तो सोध्छु म चाहिँ त्यस्तो सोध्छु साथीहरू। सो भरे एउटा केक लगिदिन्छु अनि के हुन्छ कस्तो हुन्छ यस्तो रियाक्सनहरू। ऊ त धेरै रियाक्सन दिँदैन किनभने ऊ धेरै लजाउँछ कि, त्यस्तो रियाक्सन दिँदैन। सो एउटा केक चाहिँ म लगिदिन्छु, एउटा मेरो कर्तव्य नै हो नि त होइन, केक लगिदिन्छु मेरो प्यारी बुहारी नानीलाई। सो साथीहरू म चाहिँ यहाँ गोर्खालीमा बुहारीको लागि भनेर केक लिन जाँदैछु साथीहरू। दिदी चाहिँ उता पसलमै हुनुहुन्छ नि त, अनि एकजना पसलमा रुक्ने मान्छे चाहिँ चाहिन्छ। फेरि अहिले एकछिनमा हामी घर जाने बेलामा चाहिँ सबै पसलहरू बन्द हुन्छ नि त, अनि त्यही भएर म चाहिँ एकचोटि लिएर आइहाल्नु पर्यो भनेर एक्लै आइरहेको छु। दिदीहरू चाहिँ पसलमा हुनुहुन्छ। सो म कस्तो केक लान्छु, के केक लान्छु एकछिनपछि देखाउँछु ल। म यहाँबाट जाँदैछु म चाहिँ त। सो साथीहरू मैले चाहिँ केक लिइसकेँ, अहिले चाहिँ म जाँदैछु पसलतिर। अनि अब चाहिँ हामी डाइरेक्ट पसल ससल बन्द गरेर घर जानुपर्ने हुन्छ। यो केक ल्याएको चाहिँ क्या मैले दिदीलाई पनि भनेको थिइनँ नि त, अनि सरप्राइज हो सबैजनालाई सरप्राइज दिनु पर्यो भन्दै थिएँ। फेरि बुहारी पछाडि आएछ नि त, अनि फेरि सरप्राइज दिने बेला बुहारी हुँदैन भनेर दिदीलाई चाहिँ सुनाइहालेँ क्या, मैले बुहारीलाई केक ल्याइदिन आँटेको, त्यहाँ नभने घरमै राखेँ भनेर भन्दैछु। सो दिदीले घरमै राखेको छ होला। अनि मैले केक चाहिँ यहाँ छ, अनि म कस्तो केक ल्याएँ के केक ल्याएँ भनेर चाहिँ भरे घरमा पुगेपछि देखाउँछु ल। यस्तो ठाउँमा त कसरी देखाउनु, त्यहाँ अघि देखाउनै पाइनँ क्या, भिड अलिक मान्छे हुनुहुन्थ्यो, अनि मान्छेहरूमा देखाउनै मन लागेन। अब एकैचोटि घर गएर देखाउँछु। यस्तो छ बाटोमा हिँड्दैछु, सुगम हुन्छ यहाँदेखि। सो साथीहरू म चाहिँ यहाँ पसल आइसकिसकेँ। अनि मलाई केक देखाउनु मन लाग्यो तपाईँहरूलाई। अहिले नै उता घर गइसकेपछि ए हेडाङ हुडुङ हुन्छ, मजाले देखाउनु पाइँदैन, फोटोसोटो त खिच्नु पऱ्यो नि होइन। आम्मामा अक्षर त राम्रा, कस्तो खतरा अक्षर लेखिदिनु भएछ नि दाजुले। अलिक सानो मजाले पवित्र लेख्दा हुँदैन थियो दाजु, कसरी लेखिदिनु भएको यो? त्यो पनि ठिकै छ, के गर्नु यस्तो छ साथीहरू। केक चाहिँ अब घरमा गएर यो पनि रहँदैन, फेरि ग्यामगुम गइहाल्छ। साथीहरू हामी चाहिँ अब घर जाँदैछौँ। यहाँ रहेछ हाम्रो केक। अहिले चाहिँ भित्रभित्र चाहिँ कोठामा यस्तो गर्मी हुन्छ कि बाहिर हिँड्दा चाहिँ यसरी यस्तो शीतल हुन्छ। अब त दसैँ तिहार लाग्यो त्यस्तो जाडो जाडो मौसम आउँदैछ, अहिले चिसो हुँदैछ। हामी घर जाँदैछौँ। म फर्किँदा हेर के गफ हान्दैछु, के गफ हाने। सो साथीहरू यहाँ चाहिँ हाम्रो मासु पाकिरहेछ। यिनीहरू फेरि कस्ता छन् ए कम्तीमा होइन, तर यस्तो पनि हो। अब हिजो अस्तिको दिन हामीले मासु खाएको खाइछौँ नि त होइन। आया हौ खुट्टै ठोक्यो। हिजो अस्तिको दिन हामीले मासु खाइरहेको छौँ नि त होइन। अनि तर आजको दिन त अब बुहारीको बर्थडे खानुपर्छ नि त होइन। मासु ल्यायो होला भनेको त के ल्यायो पकायो सब्जी भनेको कोपी र आलु भन्छ उयो। म त झनक्क जे भए पनि आज स्पेसल डे हो नि त होइन। मलाई चाहिँ स्पेसल डेमा अलिकति होस् न होइन। अब आज पनि खाइन्छ, भोलि पनि फुलपाती, भोलि पनि त मासु खाइन्छ नि होइन। अनि तर आज चाहिँ अलिक खानु पर्यो भनेर भनेको त बहिनी त पुरा, बहिनी त के पकाएको भनेको त फुलकोपी र आलु अरे।
अनि क्या भन्नु त?
अलिकति नलेज हुँदैन यत्रो भएर यसो बुहारीलाई स्पेसल फिल गर।
यस्तो हो क्या, मैले उसलाई पवित्र मासु ल्याउने के गर्ने भनेको खै उसलाई पनि नखाने जस्तो मन गरौँ।
अनि बिचरा ऊ त्यस्तै हो क्या, नर्खट गर्छ।
अनि
आज के सब्जी खाऊँ भन्दा खै के खाने
तिमीहरूलाई थाहा छ हेर, म धेरै मासु खान्न भन्ने कुरा मलाई हप्तामा एकचोटि मासु भए पुग्छ।
होइन, म पनि त त्यस्तो त मासु त खाने मान्छे होइन, तर कुनै कुनै बेला खाउ खाउ लाग्छ होइन। तर आज त उसको स्पेसल डे हो नि त, अलिकति स्पेसल फिल गर्नुपर्ने।
दिमाग पुगेन नि त नि, के गर्नु नि
मैले त बिहानै भनेको, बिहान भनेको भएन, बिहानैदेखि सोचेर आज चाहिँ मासु ल्याएँ आधी केजी के
भन। तर मलाई बिहान चाहिँ थाहा थियो, मैले त्यही भएर किन वास्ता तैँले के के लिएर आउँछस् आउँछस् जसरी पनि भन्ने थाहा थियो। त्यही भएर म चुपो लागेर बसेँ। कतिखेर चाहिँ मलाई भनिदिइरहेछ भनेर बसिरहेको थिएँ,
होइन। यसो अब सबै साथीहरूको बर्थडेमा त लगिन्छ अनि आफ्नो बुहारी भनेर ल्याइँदैन त होइन। अहिले सुन्छ फेरि भित्ताको पनि कान हुन्छ एकछिनमा नभन्नु पनि।
किनभने मलाई थाहा थियो बिहानै। त्यही भएर मैले हल्ला पनि नगरेको, चुपो लागेर बसेको। थाहा थियो यसले बेलुका पक्कै लिएर त आउँछ यो।
यसलाई पनि मैले भनेको थिइनँ नि त होइन, अनि यसलाई पनि सरप्राइज दिउँ, अब सबैलाई सरप्राइज भनेको थिएँ। ए अब यसलाई चाहिँ भन्नै पऱ्यो मासु सासुले भनेर, अनि यसलाई चाहिँ मैले भनिदिइहालेँ। सो साथीहरू भाइ चाहिँ आइसक्यो। अब हामी यहाँ केक कस्तो
पवित्र।
खै यता देखा त, ह्याप्पी बर्थडे। स्प्रे त छर्किन्छस्
अब यो स्प्रे त म छर्किनु पर्यो नि होइन,
ल, अहिले नछर्के
छर्किदिउँ कि क्या अहिले फेरि छर्किनु
रख न
चेक गरेको।
आइज न।
यहाँनिर चाहिँ अब बुहारीको कोठामा सेटअप गर्न लागेको छौँ।
के अरे
बुहारी चाहिँ उहाँ आन्टीहरूकोमा छ, भाइलाई एकछिन बोला भनेको छौँ हामीले, भाइले बोलाउँदैछ। अब यहाँ सेटअप त गर्नु पऱ्यो नि त होइन।
मलाई चाहिँ के लुगा नफेरौँ भनेको फेरि गर्मीले बसिसकेन क्या, फेरि आइन जस्तो देख्यो होला नि। होस्
चाहिँ जाने
काले, ओइ काले, पैसा यहाँ आऊ त।
बालमा
ह्याप्पी
बोलाउ
न तपाईँ चाहिँ
यो
रहेछ हौ
बिच्किरहेको छ मसित, अनि कहाँबाट बोल्छ?
त्यो बेउरा हौ, वेस्ट नै भयो। एकछिन छोड्दैन भिडियो, कस्तो बेउरा रहेछ हौ।
मान्नु परेन तपाईँको, मसित बिच्किन्छ हौ, एउटा पनि बिच्किन्छ।
ए आज त लोग्दै लागेको छ, सरप्राइज भन्नु म।
को हो यो फेरि त्यस्तो?
Happy
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday dear बुहारी।
भयो, केकमा सबै लागेको छ, कत्रो गरेको यसले त पुरा हातै भयो, एकछिन राख भयो, हातै पोलो नि।
सरप्राइज सरप्राइज भन्नु
सरप्राइज के कसले
यिनीहरू
के भयो तिमीलाई चाहिँ? तिमीहरू चाहिँ कति यो कहाँ भयो?
होइन अलिकति चेहरा पे मुस्कान पनि छैन त, के हो खुसी लागेन दिदीहरूले सरप्राइज दिएको?
अब बुढासँग रिस उठिरहेको छ अनि अब यता रिस पोख्नु परेन।
दिदी यहाँ मेरो यहाँ
यता सरप्राइज के हो अँध्यारो? अनि मलाई त यस्तो गर्यो भने कस्तो रिस पो उठ्छ हौ,
नहाल्नु नि यता चाहिँ।
यत्रो दिदीहरूले सरप्राइज दिँदाखेरि एउटा हँसिलो अनुहार पनि छैन हौ।
मुडै अफ गरिदियो।
अब बोलाउँदा होइन म।
यो निरज पनि सरप्राइज सरप्राइज भनेको भनेको हातै पोलो आफ्नो। अब अँधेरीलाई उजेली हुन आउँदैन, के गर्नु,
त्यही त, हाम्रो घरमा हामी जस्तो फ्लाङ्की चाहिँ कोही पनि छैन क्या।
हातै पोलो। यहाँ न यहाँ कस्तो भयो?
कस्तो म ए
अनुहारै भएर लगाइदिनु भन्छ हौ।
अनि सरप्राइज भने के हो त?
साथीहरू हातै पोलो। यो एउटा चाहिँ क्यान्डल फेरि बालौँ, एउटा चाहिँ एकछिनमा बालौँ भनेको बलिहाल्यो। यो केटाकेटीहरू फेरि कस्तो बदमासहरू छन्, बोलेको बोलेको सरप्राइज सरप्राइज सरप्राइज।
खराब गरिदिइहाल्छन् क्या, बेहोरै छैन हाम्रो गाउँको केटाकेटीको।
बस त्यहाँ। यो उज्यालो त हो न हौ, अब हामीलाई क्या हो? यहाँ आऊ, यहाँ बस, दुईजनाले के काट।
म नि किन रिसाएको कालु, यहाँ आइज।
एकछिन बन्द गर, एउटा फोटो खिचौँ न हौ।
उसले काट्दा नि हुन्छ।
लु लु काटा काटा केक ल। सो साथीहरू अब यहाँ केही छैन, त्यो स्प्रे पनि अघि सकिहाल्यो। एउटा उसलाई चाहिँ मैले अघि बोलाएको आएन क्या, एउटा स्प्रे बालेर सरप्राइज दिएर अर्को स्प्रे चाहिँ बाल्नु पर्यो भनेको आएन। ह्याप्पी बर्थडे भन्दा ऊ काले पो आइदिएर अगाडि। मैले अघि भन्न त भन्दै थिएँ आज जस्तो दिन लोद्दरे कहिले भएको छैन कि आज यस्तै हुन्छ भनेर मैले अघि भनिसकेको थिएँ होइन, अगाडि नै भनिसकेको थिएँ हजुरलाई। आज पनि खोइ त्यस्तै हुन्छ जस्तो छ भनेर अघि मैले भनिसकेको थिएँ। ऊ स्प्रे पनि उसले गरेर हिउँ पारे जस्तो पारिदिइहाली गरिहाली सक्यो स्प्रे पनि। अब
सरी ल, एक्सक्युज मी, अलिकति भयो भने के।
यो कस्तो सादा बर्थडे जस्तो भयो क्या, तर हुन्छ। लु केक काट, काट्यो
अनि अनुहार पनि देखाइदेऊ न त,
काटनु हुन्छ।
दुईजनाले पक्रेर काट।
Happy birthday to you, happy birthday to you, happy birthday to बुहारी, ह्याप्पी बर्थडे टु you. साथीहरू कस्तो खल्लो टाइपको देखियो नि अघि स्प्रे सिस्प्रेहरू त सबै बालिहाल्यो। हुन्छ अब केक मात्रै काट्यो।
होइन अगाडि ऊ आएको भए त त्यो एउटा झिरझिरे रहन्थ्यो।
अगाडि ऊ आएको भए झिझेर रहन्थ्यो कि, अगाडि ऊ आएन, हातै हातै
अगाडि नै बालेर घुमाउन थाल्यो होला।
खोइ बिनी त्यो
ऊ अगाडि बालेर घुमाउन थाल्यौँ क्या।
भाइसँग भएर एक्लै हुन्छ नि त, म जान्छु।
लु ओइ लु केक काट न, खुवाइदेऊ तिम्रो बुढालाई सुरुमा,
लु के काट, बुढालाई पहिला खुवाइदेऊ।
बुढालाई दिनु, हामीलाई दिनु पर्दैन।
तँ चाहिँ खुवाइदिएन सुरुमा,
भाइ फेरि लाटो छ के।
के भन्दो रहेछ है।
ह्याप्पी बर्थडे मेरो बुढी भन्।
ह्याप्पी बर्थडे मेरो।
अलि ठुलो स्वरले सुनिएन
ह्याप्पी बर्थडे मेरो बुढी।
के त भात चपाए जस्तो गरेर भयो। ह्याप्पी बर्थडे मेरो बुढी मजाले भन्नु पर्दैन।
सो साथी हामी त धेरै मान्छेलाई बनाउनै पर्छ, हाम्रो फ्यामिली नै यति
हुन्छ हुन्छ
भाइ लजायो,
इनफ हुन्छ हाम्रो लागि। लजावती झालु खुवाइदेऊ न अब
काट काकीहरूलाई देऊ।
हुन्छ, दिदीहरूलाई देऊ, सबैलाई देऊ हुन्छ, केटाकेटीहरूलाई पनि देऊ। पेपरको एउटा कपीको पल्लाको देऊ, म ल्याइदिन्छु।
एउटा कपी।
मिराज पानी निकालेर
लु काट यहाँ आऊ।
मेरो बर्थडेमा
लजावती झार जस्तै लजा,
फेरि पनि मेरो बुहारी बुहारीलाई जन्मदिनको धेरै धेरै शुभकामना, धेरै भाइसँग नबाच्नु
त्यो के हो त्यो
ल हुन्छ
ल।
त्यो खोल न।
नलानु न त्यो प्लेटमा। भावना त्यो हाम्रो एउटा पिलर छ, ल्याउनु ल्याउनु त्यसमा राख्नु।
तिमीले पो खुवाइदिनु हो त एक एकजनालाई आफू आफूलाई। उता लाती पनि मेरो बुहारी साह्रै लाती नै।
एकछिन न, उयो प्लेट ल्याउँछ क्या त्यहाँनिर प्लेटमा राख्नु क्या।
अब भयो म आफै खान्छु, तिमीले खुवाइदिएन, अब म आफै खान्छु, खुवाइदिएन, अब म आफै खान्छु।
यो पवित्र
के को भयो आजको दिन तिमीले भयो भनेर हुन्छ? ल कति राम्री मेरी बुहारी आमैनी, कति राम्री मेरी बुहारी आमैनी, कति राम्री। आहा
फाउन्डेसन हाल्दै
वा लपस्टिक ल्याइदिउँ, लपस्टिक ल्याइदिउँ, चाहिन्छ लपस्टिक। लिपस्टिक लगाएपछि ठ्याक्कै ठ्याक्कै लिपस्टिक लगाएपछि साथीहरू ठ्याक्कै जोकर।
नाकमा त्यो उयो लगाइदिउँ न, होइन जेरी
अँ पर्दैन, जेरी सकिन्छ फेरि नाकमा लगायो भने।
जेरी त
ए अघि हालिसकेको
क्रिम चाहिएन, क्रिम
कति राम्रो देखेको छ त।
मैले दिनु भएन,
चाहिएन।
आहा
किस्तीमै राम्री देखियो नि।
त्यत्रो होइन हौ सायद।
कति है काले चिन्छेस् चिन्छस्,
अँ पवित्र तपाईँ
कति राम्री।
बिनितालाई पनि हाल त्यो एउटामा।
नचिन्ला है भाइले फेरि।
ला त म आयो हात धोएर आउँछु।
खोइ साइली काकीलाई बोलाउनु न।
पोती बिचरा ज्वरो आइरह सक्दैन कि बा,
आउँछन् जा भाइ, मम्मीलाई बोलाएर आइदिनु
ज्वरो आइरहेको छ हौ। मम्मी बिस्तारै आउनु, केक खान भन।
बिस्तारै होइन छिटो
चुप, आँखै देखेनौ कि के हो?
साँच्ची फाउन्डेसनै लाग्छ।
Thank you.
भाउजू मेन्सन भन्नु गर्नु पर्दैन।
माइजू
अब त भाउजू
सन्जो ए सन्जो त
अभिजित
Thank you.
सन्देश होइन दिदी,
भावना आइज कता गयो फेरि?
Abu the boy.
तेरो दिदी चाहिँ कहाँ गयो?
Same मिलो। अब्बु the boy तेरो दिदी कहाँ गयो?
भावना आइज रे।
कस्तो मिल्यो काकी। अब्बु बोय।
Thank you बुहारी नानी।
खै ह्याप्पी बर्थडे भनेको बुहारीलाई
मैले त बिहानै भनेको ह्याप्पी
यताले यताले
फेरि भन्नु पर्यो नि त। ऊ देवर बाबु आइपुग्नु भयो है। देवर बाबु खोइ भाउजूलाई ह्याप्पी बर्थडे भनिदेऊ सानो।
भाउजू
थोरै देवरलाई सानो खुवाइदेऊ, धेर होइन थोरै पितिक्कै त्यो यो माथिको त्यो थोरै निकालेर खुवाइदेऊ न।
ह्याप्पी बर्थडे भाउजू।
भाउजूको बर्थडे खाए है सानोले।
ओ तास कसले लगाऊ? यो के हो? ओ तास कसले लगाऊ?
लु बुढाबुढी खुवाइ खुवाइ गर।
के भयो? ओ हिँड्दै यति सानो बोला के हो परायो के हो?
यता त पुगेन पो रहेन त।
भयो भयो भयो।
लडीबडी पनि गर्छन् कि क्या?
के रमाइलो नि साथीहरू, बेगर नि साथीहरू बेगर। यस्तो
रमाइलो पो हुँदो रहेछ। लु
नाच नगर न के?
भयो होइन।
लु भयो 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 ल।
के को नाच नगर्नु न भएन।
अब यहाँ के गर्न लाग्यो है मेरो भाइले?
दिदी दिदी पर्मिला दिदी ढोका खोल्नु न एकचोटि।
म दिदीलाई दल
यसले चाहिँ पक्कै यो चाहिँ यसको बुढीकै बदला लिएको हो फिक्स।
आयो दिदीहरूलाई अनि भुत्नी जस्तो पारिदियो नि।
ले यसले चाहिँ बुढीकै बदला लिएको हो क्या राम।
आयो
हेर्नु साथीहरू, भूतै पार्दो। मेरो बुढीलाई चाहिँ दल दिने, यो चाहिँ बच्चे भनेर ढेँडो नै पार्दैन नि, के गरेर। मेरो पो बर्थडे जस्तो लाग्छ। मेरो बर्थडे पनि मलाई यसरी मैले दिनभरि गरेको मेरो मेकअप गयो साथीहरू। के गरेको हो म? ढेँडो हो कि मान्छे हो? मैले त चिन्नै सकिनँ।
यहाँ हेर, यहाँ मलाई कस्तो चुडेल जस्तो पारिदिएको
ला उसको चाहिँ केही जसको चाहिँ केही कपाल मात्रै भुत्नी जस्तो भएको, चुडेल जस्तो, चुडेल जस्तो अरे लास्टमा चाहिँ।
होइन। यति दल्दैछ थियो मलाई झन् के चाहिँ दल्दैछ।
ला उ ला उ ला।
यिनीहरूको बुढाबुढीले त बार बार बदला लिन्छ नि त। के भयो यिनीहरूको बुढाबुढी त बार बार तिमीहरूले हामीलाई गर्नु खोजेको चाहिँ के हो?
साथीहरू ढेँडो नै पार्छ। के गरेको यिनीहरूले? के गर्यो? ल ला
गर्नु खोजेको चाहिँ के हो?
ला ट्विस्ट माथि ट्विस्ट के हो? आज त दसैँ होली आयो, बर्थडे हो कि होली हो?
ल्या सबै लुगामा लाग्यो ला मारो।
ला के हो यो दसैँ हो कि होली हो? ला यहाँ के केक फाल्यो? ओइ केक नफाल है, राख कम्पिटिसन।
यो हो नि यो कमाल हो नि नाटक गर्ने।
तर मलाई एउटा कुरा नराम्रो लाग्यो, बुहारीले एकचोटि पनि केक खुवाइदिएन कि thank you भनेर पनि।
त्यही त नि, मलाई पनि खुवाइदिएन, लाउनु भनेर हातमा
ठिकै छ ठिकै छ, म खान्न अब,
छिटो खुवाइदेऊ,
टक्कै राखिदियो, हातमा दियो मलाई पनि।
म खान्न, म जान्छु अब,
छिटो खुवाइदेऊ न, भएको छ होइन।
म जान्छु। कस्तो क्या साथीहरू छ, अलिक यति त हुनुपर्ने नि होइन? यसो होइन, यसो केक दिदीले ल्याइदिइरहेको छ, सरप्राइज गरिरहेको छ।
सेन्स छैन हौ दुइटैमा।
एकछिन यहाँ बोल्न देऊ, यहाँ केक दिदीले ल्याइदिइरहेको छ होइन, यसो दिदीहरूलाई खुवाइदिनु पर्छ। छैन ए हता हता छैन, के गर्नु, सानी मान्छेहरूलाई बुद्धि पनि छैन, के गर्नु अब।
सबैलाई दिएको नि नानी।
Thank you.
यसरी सम्झाउ भाइ बहिनी सानो सानो भएपछि यसरी सम्झाउनु पर्छ।
होइन यत्रो उमेरमा त अलिकति थाहा हुनुपर्ने क्या, यसो केक ल्याइदिएर खुवाइदिनु पर्छ है, thank you भन्नुपर्छ होइन।
दिदी चाहिँ तलभित्र बस्नु न। ए thank you दिदी,
ए लु जबरजस्ती, ए thank you दिदी अरे के।
thank you दिदीहरूलाई।
ठिकै ठिकै छ। साथीहरू अघि मैले उसलाई उसलाई केक खुवाइदिएन भनेर मैले होइन, केक खुवाइदिएन भनेर भ्लग त्यहीँदेखि यस्तो निभाएँ नि। त्यो चाहिँ खास गरी मैले प्राङ्क गर्नुको लागि थियो क्या त्यो भ्लग, त्यो भिडियो पनि क्लिप।
मैले दिपा दिदीलाई दिएँ, अनि दिपा दिदीलाई दिएर अनि बाबाले फोन गर्नु पुग्यो भनेर जानुभयो होला, अनि आउनुहुन्छ ल भनेर अनि कमलले केक निकालेर लगी गयो, अनि फ्रिजमा राख्यो, अनि दिदी आउनुहुन्छ अनि खुवाइदिन्छु भनेर।
कहाँ मैले छोएको बादशाह बढी सूर्य भाइले लगाएको थियो।
सो उसले खुवाइदिएन भनेर यसो टपिक पाएँ होइन।
गफ हुने होइन।
अघि हो।
त्यो चाहिँ खास गरी चुनाव, त्यो चाहिँ खास गरी मैले प्राङ्क गर्नको लागि यसो रिसाए जस्तो यस्तो सोच्दै थिएँ होइन। यो अब मैले यो भन्नुभन्दा अगाडि चाहिँ तपाईँहरू त्यो मेरो प्राङ्क अब यो भिडियो हाल्छु अनि प्राङ्क भिडियो हाल्छु, त्यो भिडियोमा गएर हेर्नु होला। खास गरी प्राङ्क गर्नको लागि चाहिँ मैले के टपिक निकालौँ, अस्तिदेखि प्राङ्क गर्न खोज्दै थिएँ नि त, अनि के टपिक निकालौँ भनेर सोचिरहेको थिएँ। अनि ठ्याक्क उसले के खुवाइदिएन कि टपिक पाइहालेँ नि मैले त लु। तर त्यो एउटा मलाई केक खुवाइदिँदैमा चाहिँ अब यस्तो स्पेसल स्पेसल चाहिँ हुने होइन कि, त्यही पनि मैले टपिक चाहिँ पाएँ। तर केक त जसलाई खुवाइदिए पनि भइहाल्थ्यो होइन, नर्मल के मलाई पनि खुवाइदिनुपर्छ यसलाई पनि खुवाइदिनुपर्छ भन्ने छैन, जसलाई खुवाइदिए पनि खुवाइदिनु पर्ने हो केक।
गुरु नगर
सो त्यही टपिक चाहिँ, त्यो मेन टपिक चाहिँ प्राङ्कको टपिक पाएँ साथीहरू। सो प्राङ्क गरिदिएँ भने यो प्राङ्कको भिडियो चाहिँ यो भ्लग, यो बर्थडेको भ्लग आउँछ, अनि त्यसपछि प्राङ्क भिडियो आउँछ। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, हेरिदिनु होला होइन।
फेरि पनि हामी यस्तै भिडियो लिएर आउनेछौँ। हजुरले यो भिडियो मन पराइदिनु भयो भने कमेन्ट गर्नु होला।
अब नेक्स्ट भ्लग चाहिँ अब हाम्रो मुकबाङको आउँछ तिनजनाको, ल डान मुकबाङको आउँछ साथीहरू, कमेन्ट गर्नु होला।
ए
ऊ पनि यति रोएको छ, म पनि यति रोएको छु। सो एकछिनपछि हेर्नु होला।
तर दिपा दिदीले त हामीलाई त जित्नुहुन्छ फिक्स।
जाउँ, चेस गर्दैन त, चेस गर भाइहरू, आऊ यहाँ छिटो। बुहारीको बर्थडे, भाउजूको बर्थडे,
आउनुहोस् न काका।
काकाको त बुहारी पर्छ नि फेरि। चेयर्स। भाउजू होइन फेरि बुहारी हो।
खोइ दिदी त अनि
मेरो मैले खाइसकेँ।
अघि खाएको तिमीले?
साथीहरू खाइँदै छैन भाउजू बुहारीको। यता चाहिँ हाम्रो भाइ हो, यता चाहिँ हाम्रो काका हो नि फेरि। तर सानैदेखि यस्तो भाइ भन्ने बानी छ कि सानैदेखि तँ त भनेर बोलेको, हामीभन्दा ठुलो हो नि त।
काका कसरी काका?
आउने
अनि हाम्रो साइनोले काका हो क्या,
हाम्रो बाको दाइको छोरा
भएको पनि दाईको छोरा भनेपछि अनि हाम्रो हजुरबाको दाईको छोरा भनेपछि अनि काका पर्यो नि त। तर
हाम्रो बाउको भाइ हाम्रो के पर्यो? काका।
सानैदेखि अब उ जन्मिँदा त हामी कत्रो भइसकेको थियौँ नि त, अनि यसो तँ त भनेर तँ भन्ने बानी छ।
यसले हो पहिले बाउहरूलाई बाजे भन्दै हिँड्थ्यो कि म त यसको बाजे नै होला।
तर हाम्रो काका हो, यता चाहिँ भाइ, यता बुहारी हो नि फेरि। के भन्छ
उसले त काकी भन्छ।
तपाईँहरूभन्दा फर्स्ट त्यसलाई थाहा छ हौ।
तँ चाहिँ हाम्रो कस्तो भतिज परिस?
के भन्छौ पवित्र तिमी?
के पर्यो
ए भतिज त हो त, हो त नि, हामी त फुपू दिदी।
काकालाई के भन्छौ?
अङ्कल के भन्छ?
काका भन्नुपर्छ नि फेरि। हामी पो अब सानैदेखि त्यसो भनेर हामी बरु तँ त भन्दै बोल्छौँ, कहिले एक दिन त तपाईँ काका भन्नुपर्छ नि।
अब पहिले तिमी भन्थ्यौ, अब लिएपछि काकै त भन्नु पर्यो नि।
भन्नु त पर्यो नि होइन। बुहारी चाहिँ मुसी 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 आज बुहारीलाई प्राङ्क गरिदिएको भन्नुहुन्छ भने उहाँ कस्तो हुँदैछ? ओइ के भएको?
प्र्याङ्क चाहिँ के गरेको?
सरप्राइज दिएको कि केक? अब बुहारी आयो होला भनेर यसरी ह्याप्पी बर्थडे भनेर काले पो ठाउँरङ्ग अगाडि एउटा स्प्रे उयो एउटा उयो झिझिन सक्यो। हामीले चाहिँ यस्तो सोच्यो कि एउटा झिझीले चाहिँ उसलाई बालेर अनि केक काट्ने चाहिँ एउटा बालिदिने भनेको ऊ काले पो आएर म आऊ दिदी पनि भन्दैन गर ह्याप्पी बर्थडे भनेर बुहारी आएन अरे लास्टमा चाहिँ।
अनि के गर्नु त, मान्दैन त मैले।
सो साथीहरू बर्थडे सर्डे मनाइयो, अब सुत्ने बेला पनि भयो, खानासाना खाइसक्यो। अनि अब आज बुहारीको बर्थडे थियो, हाम्रो बुहारीको देखिहाल्नुभयो तपाईँहरूले है। अनि यसो बर्थडेको बेलामा हल्का प्राङ्क पनि गरिदिएको, रुवा बासी घरमा चलिहाल्यो। म त झन् अर्काको आँसु देख्नै सक्दिनँ कि, म त धरो धरो रुइहालेँ नि साथीहरू। म त अरूको त आँसु देख्न सक्दिनँ, झन् आफ्नै बुहारीको देखेपछि त आँसु आइहाल्छ मलाई त, अभियसली त्यो त नर्मल हो मेरो लागि चाहिँ। सो साथीहरू बर्थडे सर्डे राम्रोसँग मनाइयो। अनि अब सुत्ने बेला पनि भयो, किनभने दसैँ आउँदैछ साथीहरू। भोलि अब त ड्युटीमा त जानैपर्छ, दसैँ आए पनि जेसुकै आए पनि। अनि अब हाम्रो चाहिँ दसैँ आउनुभन्दा अघिल्लो दिन मात्रै, अघिल्लो दिन लागेर दसैँको टिकाको दिन मात्रै पसल बन्द गर्ने हो नि त। अनि त्यही भएर भोलिदेखि चाहिँ 2 दिन चाहिँ अलिक छिटो जानु पऱ्यो, किनभने बिहानै हो नि त, यसो कस्टमरहरू धेरै आउने भनेको। अनि बिहानै जानुपर्ने हुन्छ साथीहरू। अनि अहिले चाहिँ सुत्नुपर्ने हुन्छ। दिदी चाहिँ उहाँ टोइलेट गइरहेको छ कि हगन दौडी, त्यही भएर म चाहिँ भ्लग पनि स्टार्ट गरिहालौँ न त सुत्ने बेलामा। अब सुत्ने बेला पनि भयो भनेर भ्लग स्टार्ट गर्दैछु। हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनुकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। So bye bye everyone, bye Love you all, धेरै धेरै माया। Bye bye, good night.